आजको लेसनमा चाहिँ अब हामी बेसिक इलेक्ट्रिकलको एकदमै इम्पोर्टेन्ट ल ओम्स ल पढ्न गइरहेको छौँ। ओम्स लले के भन्छ भन्दाखेरि यदि कुनै पनि एउटा सर्किट छ भनेदेखि त्यसमा बगिएको करेन्ट चाहिँ के हुन्छ भन्दाखेरि V equals to IR, जसमा यो V भनेको चाहिँ सप्लाई गरेको पोटेन्सियल भयो, यो I भनेको चाहिँ त्यहाँबाट बगिएको करेन्ट भयो, यो R भनेको चाहिँ यसको रेजिस्टेन्स। अब यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यदि रेजिस्टेन्स कम छ भने करेन्ट चाहिँ के हुने भयो, बढी हुने भयो। If resistance is less, current is more, अथवा भाइस भर्सा। अब यसको हामीले भोल्टेज र करेन्टको रिलेसन प्लट गऱ्यो भने के हुन्छ भन्दाखेरि यो चाहिँ y equals to mx plus c को फर्ममा जान्छ। अहिलेको लागि c चाहिँ के भयो, कन्स्ट्यान्ट भएको कारण यो चाहिँ के भयो, 0 मानौँ अहिले। Therefore y equals to mx को फर्ममा चाहिँ यो इक्वेसन जान्छ। अब y equals to mx को वेभ फर्म कस्तो हुन्छ त अथवा यसको प्लट कस्तो हुन्छ त हामी हेर्न जाँदैछौँ। त्यसको लागि हामी के गरौँ भन्दाखेरि एउटा कार्टेसियन प्लेन बनाऊँ, त्यसमा यो ओरिजिन भयो, यो x axis भयो, यो y axis भयो। अब यता हेरौँ त, यदि v equals to 1 volt त्यसपछि r equals to 1 ohm हुँदाखेरि I कति हुन्छ त? I equals to V by R हो, equals to 1 by 1 गरेको चाहिँ 1 एम्पियर करेन्ट बग्दो रहेछ। अब यदि यो चाहिँ हामी V को एक्सिस थपौँ अहिले, यो चाहिँ I को एक्सिस भयो। यदि V equals to 1 volt छ भनेदेखि I भनेको कति हुने भयो, I पनि 1 हुने भयो। यो चाहिँ के हो, at R equals to 1 ओममा हुने भयो। यदि V equals to 2 volt भयो भने I equals to कति भयो, I equals to 2 by 1 equals to 2 ampere आउने भयो। किन भन्दाखेरि हाम्रो यहाँ रेजिस्टेन्स चाहिँ 1 छ, भनेपछि V equals to 2 मा I equals to पनि 2 आयो। त्यसपछि सब्सिक्वेन्टली हामी यसरी नै गर्दै जाँदाखेरि हरेक भ्यालु इन्क्रिमेन्ट गर्दाखेरि हाम्रो कर्भ कस्तो आउने भयो, यो एट V equals to 3 भयो, एट V equals to 4 भयो। हामीले यसरी प्लट गर्दै गयो भने हाम्रो ग्राफ चाहिँ यस्तो आउँछ। भनेपछि यदि हामीले यो सबै पोइन्टलाई जोड्यौँ भने यो कस्तो आयो त, स्ट्रेट लाइन आयो। यहाँबाट के बुझिन्छ भन्दाखेरि y equals to mx को कर्भ पनि स्ट्रेट लाइन आउँदो रहेछ, प्लस ओम्स लले दिने कुनै पनि भ्यालु पनि y equals to mx plus c को फर्ममै आउँदो रहेछ, or V equals to IR। Pause Vijay. आजको लेसनमा चाहिँ अब हामी स्टेप डाउन ट्रान्सफर्मर पढ्न गइरहेका छौँ। स्टेप डाउन ट्रान्सफर्मरमा एउटा एकदम बेसिक कुरा चाहिँ के याद गरौँ भन्दाखेरि V out is always less than V in, अथवा सप्लाई भोल्टेजभन्दा आउटपुट भोल्टेज चाहिँ जहिले पनि कम हुन्छ। अब यसको वर्किङ प्रिन्सिपल हामी हेर्न जाऊँ। सपोज यहाँ चाहिँ हाम्रो के छ, एउटा एकदमै बेसिक सिङ्गल फेज ट्रान्सफर्मर छ। यसमा हामीले भी इन सप्लाई चाहिँ प्राइमेरी साइडमा दियौँ, भी आउटपुट चाहिँ सेकेन्डरी साइडबाट पाउनेछौँ। अब यसको यदि हामीले प्राइमेरी साइडको टर्न चाहिँ N1, त्यसपछि सेकेन्डरी साइडको टर्न चाहिँ N2 भयो भने स्टेप डाउन ट्रान्सफर्मरमा के हुन्छ भन्दाखेरि N1 is always greater than N2, अथवा प्राइमेरी साइडको टर्न नम्बर अफ टर्न्स चाहिँ जहिले पनि सेकेन्डरी साइडको नम्बर अफ टर्न्सभन्दा चाहिँ जहिले पनि धेरै हुन्छ। अब हेर्नु त यहाँ के हुन्छ भन्दाखेरि V out by V in equals to N2 by N1 आयो, और भी आउट कति आयो त हाम्रो N2 by N1 into V in आयो। अब N2 by N1 को रेसियो जहिले पनि 1 भन्दा कम हुने भयो, त्यसै कारणको लागि चाहिँ भी आउट चाहिँ जहिले पनि V out is less than V in चाहिँ आउँछ। अब करेन्टको लागि के गर्छौँ भन्दाखेरि V2 by V1 equals to I1 by I2। अब यहाँ के देख्न सकिन्छ भन्दाखेरि यसको केसमा चाहिँ प्राइमेरी साइडको र सेकेन्डरी साइडको ratio equals to number of turns by secondary र प्राइमेरीको छ। यसमा चाहिँ ठ्याक्कै इन्भर्स छ, यो चाहिँ सेकेन्डरी साइडको भयो, यो चाहिँ प्राइमेरी साइडको भयो। यो अर्थात् के बुझ्यो भन्दाखेरि स्टेप डाउन ट्रान्सफर्मरमा चाहिँ जहिले पनि प्राइमेरी साइडको करेन्ट चाहिँ सेकेन्डरी साइडको करेन्टभन्दा एकदमै कम हुन्छ। किन भन्दाखेरि यहाँ चाहिँ हाम्रो इन्भर्स रिलेसन यहाँ देखिसक्यो। त्यही भएर नै अब हाम्रो हाई भोल्टेज ट्रान्समिसन लाइनमा के हुन्छ भन्दाखेरि सुरुमा जेनेरेसन हुन्छ यहाँनिर, त्यसपछि यहाँबाट के गर्छ हाम्रो ट्रान्समिसन हुन्छ, ट्रान्समिसन पछि यहाँनिर डिस्ट्रिब्युसन हुन्छ, त्यसपछि हाम्रो हाउस होल्डमा चाहिँ भोल्टेज आउँछ। जेनेरेसन अब कस्तो हुन्छ भन्दाखेरि नर्मल्ली 33 किलो भोल्टमा चाहिँ जनरली हाम्रो चाहिँ के हुन्छ, पावर हाउसबाट आउँछ। त्यसपछि यसलाई 33बाट चाहिँ लगभग 66 किलो भोल्ट अथवा 132 किलो भोल्ट अथवा 144 किलो भोल्ट अथवा 220 किलो भोल्टमा चाहिँ स्टेप अप गरिन्छ। त्यसपछि यहाँ आएर डिस्ट्रिब्युसन ट्रान्सफर्मरले चाहिँ यो 220 किलो भोल्ट अथवा जति पनि यो ट्रान्समिसन लाइनबाट आएको छ यसले चाहिँ 11 किलो भोल्टमा चाहिँ स्टेप डाउन गर्छ। 11 किलो भोल्टबाट अब हाम्रो हाउस होल्डमा जाने भनेको चाहिँ सिङ्गल फेजमा चाहिँ 220 भोल्ट भयो, थ्री फेजमा चाहिँ 440 भोल्ट चाहिँ जाने भयो। अब यति सबै गर्नुको कारण के हो त? हामीले चाहिँ किन करेन्टलाई चाहिँ तल पारेर भोल्टेजलाई चाहिँ किन अप गर्यौँ भन्दाखेरि हामीलाई थाहा छ हरेक वायरको एउटा सिग्निफिकेन्ट प्रपर्टी के हो भन्दाखेरि रेजिस्टेन्स हो। रेजिस्टेन्सको मेन काम भनेको के हो भन्दाखेरि यसले चाहिँ पावर लस चाहिँ गराउँछ। अब पावर लस घटाउनको लागि P equals to हामीसँग I square are छ। सपोज अब हामीले एकचोटि वायर राखेपछि रेजिस्टेन्स त हामीले तलमाथि गर्न खासै मिल्दैन, यो त वायरको इनबिल्ट प्रपर्टी हो। त्यही भएर यसको लागि हामी के गरौँ, अहिलेको लागि यो चाहिँ कन्सटेन्ट भनेर सपोज गरौँ। भनेपछि अब के राख्नु मिल्यो, P is directly proportional to square of I। भनेपछि यदि हामीले यसलाई अथवा माथि गर्नु छ भने डाइरेक्टली हामीले करेन्टलाई चाहिँ के गर्नु पर्यो, म्यानिपुलेट गर्नु पर्यो। अब पावर चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु I स्क्वायरमा छ भन्दाखेरि यदि करेन्ट बढी भयो भने वायरमा हुने पावर पनि लस पनि बढी नै हुने भयो। त्यही भएर हामीले के गर्नु पर्यो, करेन्टलाई चाहिँ मेन्टेन गर्नु पर्यो। अब अघि नै हामीले भर्खर के भन्यौँ, in case of step down transformer the current is always lower than the primary side। त्यही भएर के गरौँ भन्दाखेरि यहाँ हामीले 33 किलो भोल्टबाट 66 किलो भोल्टमा लाँदाखेरि करेन्टको ड्रपको रेसियो कति हुने भयो, 33/66 हुने भयो। अर 3 1 3 कति हो यो, 1/2 हुने भयो होइन, 1/2 के हुने भयो, रेसियोले घट्ने भयो। मतलब प्राइमेरी साइडको करेन्ट चाहिँ जहिले पनि 2 times of secondary side हुने भयो। मतलब हामीले डाइरेक्टली करेन्टलाई घटाएपछि जहाँ रेजिस्टेन्समा वायर ड्रपको पावर लस हुन्छ त्यो चाहिँ घट्ने भयो। यसै कारण चाहिँ maximum number of transmission line चाहिँ के हुन्छ, हाई भोल्टेज सिस्टममा चाहिँ बनाएको हुन्छ। किन भन्दाखेरि हामीले चाहिँ रेजिस्टेन्स ड्रप घटाउनको लागि अथवा वायरमा हुने पावर लस चाहिँ घटाउनको लागि। अब यो यसै सँगसँगै वायरमा हुने कति इनर्जी प्रड्युस हुन्छ त्यसमा निकालिदिइहाल्छु। H equals to I square R T हुन्छ। यो चाहिँ के हो, डाइरेक्टली हिटमा जाने भयो। यो भनेको करेन्टको स्क्वायर इन्टु रेजिस्टेन्स वायरको इन्टु टाइम। सपोज एक्जाम्पलको लागि करेन्ट चाहिँ मानौँ 2 एम्पियर बगेको सपोज गरौँ, त्यसपछि रेजिस्टेन्स सपोज 1 ओम छ अरे। अब हामीले दिनभरि करेन्ट पठाउँदाखेरि वायरमा कति पावर लस हुन्छ त्यो चाहिँ निकालौँ है त। दिनभरिमा 24 घन्टा हुने भयो भनेपछि I square छ अझै 4 इन्टु 1 इन्टु 24, मानौ 700 वाट चाहिँ लस हुने भयो। अब यसरी नै हामीसँग ट्रान्समिसन लाइन त न्युमेरस अफ किलोमिटर हुन्छ, त्यही भएर चाहिँ 700 what drop हुनु भनेको चाहिँ एकदमै धेरै हो। त्यसैले हामीले इनकेस करेन्ट घटायो भने चाहिँ यो पावर लस चाहिँ घट्ने भयो। फिनिस्ड।